आज बिहान उज्यालो नहुँदैदेखि सिङ्गो देश स्तब्ध छ, हामी सबै स्तब्ध छौँ। नारायणघाट मोगलिङ खण्डको बिचमा दुईवटा बस रातिदेखि बेपत्ता भएको र त्यसमा सवार करिब 65को हाराहारीमा नागरिकहरू त्रिशुली नदीमा बेपत्ता भएको र अहिलेसम्म उद्धार कार्य सफल ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढ्न नसकेको समाचारले सिङ्गो देश र आम नेपाली जनतालाई अत्यन्त दुखित तुल्याएको छ। हामी सबै स्तब्ध छौँ। पोखरा लगायत विभिन्न ठाउँमा पहिरोबाट अरू थुप्रै नागरिकहरूले ज्यान गुमाउनु भएको छ। सभामुख महोदय, गत हप्ता हामीले यही सदनमा करिब 75-80 नागरिकहरूले बाढी पहिरोबाट ज्यान गुमाउनु परेको, जसको आगामी दिनमा त्यस्तो नहोस् भनेर हामीले सरकारको ध्यानाकर्षण गऱ्यौँ। तर त्यसको हप्ता दिन नबित्दै फेरि आज यति ठुलो सङ्ख्यामा एउटा नागरिकहरू बेपत्ता हुने विडम्बनापूर्ण परिस्थिति हाम्रो बिचमा आएको छ। विगतमा हामीले हिउँदको समयमा डढेलोको कारणले धेरै ठुलो क्षति भयो, सरकारको हामीले गम्भीर ध्यानाकर्षण गरायौँ। करिब एक महिना अगाडि सदनमा गृहमन्त्रीज्यूले यसपटक मनसुन सुरु नहुँदै हामीले उद्धार र राहतको देशव्यापी रूपमा व्यवस्थित योजना बनाएको कुरा उहाँले हामीलाई सदनमा जानकारी गराउनु भयो। सिङ्गो देशवासीलाई सदनबाट गृह मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट जानकारी गराउने काम पनि भयो। तर आज त्यो सरकारको तयारीको कारणले नागरिकहरूले सुरक्षित भएको, बाढी पहिरोबाट चाहिँ राहत र उद्धारको काम प्रभावकारी भएको अनुभूति गर्न सकिरहेको स्थिति छैन। त्यति मात्रै होइन सभामुख महोदय, अहिले यातायातको साधनहरू अवरुद्ध हुनुको कारणले आज काठमाडौँभित्र तरकारीहरूको मूल्य, सिमी, बोडी, टमाटर, काउली लगायत तरकारीहरूको चाहिँ मूल्य वृद्धि भएको कारणले आज हरेक देशव्यापी रूपमा र राजधानीमा समेत नागरिकहरूको चुलो अत्यन्त महँगो भएको छ। अब क्रमशः खाद्यवस्तुको अभाव सिर्जना हुने, कृत्रिम अभाव सिर्जना गर्ने जस्ता प्रवृत्तिहरू पनि देखा पर्न थालेका छन्। त्यसकारणले म सभामुखज्यू मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यातायात अवरुद्ध हुँदा, बाढी पहिरो आउँदा, अरू प्रकारका कारणहरूले चाहिँ सुचारू रूपले यातायातका साधनहरू चल्न नसक्दा सिङ्गो मानवीय जीवन अस्तव्यस्त हुने प्रक्रियातर्फ गइरहेको छ। त्यसकारण सरकारले यस्तो विपत्तिबाट मानवको जीवन रक्षा गर्नको लागि, मानिसहरूको चाहिँ चुलो चाहिँ व्यवस्थित र सहज तुल्याउनको लागि, मानव जीवनलाई सहज रूपले सञ्चालन हुने परिस्थिति बनाउनको लागि गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको व्यवस्थित र शीघ्र उद्धार र राहतको प्रबन्ध गर्नको लागि माग गर्न चाहन्छु। धन्यवाद।